अब चैत्र 28 को कुरा गरौँ। चैत्र 28, 2080 साल चैत्र 28 गते यहाँले झापाको कुन ठाउँ भन्नुभयो?
गौरीगञ्जमा।
गौरीगञ्ज एउटा स्कुल, स्थानीय स्कुलको प्राङ्गणमा 6 देखि 7 हजार मानिसहरूको सहभागितामा तपाईँले यो क्रुसेड कार्यक्रम हिलिङ थ्रु डेलिभरेन्स, छुटकाराद्वारा चङ्गाई विषयमा यहाँले यो क्रुसेडको कार्यक्रमहरू गरिराख्नु भएको छ।
हजुर। हजुर। डेलिभरेन्स, हजुर।
त्यो कार्यक्रम सफलताको केही हाइलाइट सुनौँ न, के के भयो त्यो कार्यक्रममा अनि त्यस पछाडि कसरी आयोजना भयो त्यसमा पनि जाम्ला।
हजुर, अब हाइलाइट्स त हेर्नुहोस्, अब त्यहाँ चाहिँ क्रिस्चियनहरू मात्रै थिएनन्, अक्रिस्चियनहरूको पनि उल्लेख्य उपस्थिति थियो हाम्रो समाजबाट होइन। दाजुभाइहरू होइन, प्रभुलाई नचिन्ने दाजुभाइहरू, बुवा आमाहरू मैले त्यहाँ देखेको थिएँ कार्यक्रममा। कस्तो उत्साहजनक एकदमै उहाँहरूको उपस्थिति थियो। अनि उहाँहरू चाहिँ तपाईँको बिरामी भएर आउनुभएको, त्यहाँदेखि अनि त्यहाँ चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ तपाईँको चाहिँ प्रभुले निको पार्नुभएको, उहाँहरू उत्साहित हुनुभएको, खुसी हुनुभएको, त्यो सबै कुराहरू देख्दाखेरि आखिरमा चाहिँ एउटा चाहिँ परमेश्वरले दिने त्यो वरदान, त्यो आशिषहरू कसलाई चाहिएको रहेनछ र भन्ने त्यो एउटा मलाई एउटा अन्तर्दृष्टिकोण, त्यो एउटा भित्री प्रकाश मलाई भएको थियो। र हामी क्रिस्चियनहरू त छँदैछौँ, साथसाथमा प्रभुलाई नचिन्ने हाम्रो बुवा आमाहरू, दाजुभाइहरू, तपाईँको अक्रिस्चियन दाजुभाइहरू त्यहाँ प्रशस्त हुनुहुन्थ्यो।
अक्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू,
हेर्नुहोस्, उहाँहरू सबै सकेसम्म मैले धेरैको लागि मैले प्रार्थना गरेँ। हेर्नुहोस्, मेरो सौभाग्य है, उहाँहरूको लागि मैले प्रार्थना गर्नु पाउनु मेरो सौभाग्य भयो।
तपाईँ नि चिफ गेस्ट अथवा चिफ स्पिकर हुनुहुन्थ्यो तपाईँ होइन, प्रमुख वक्ता।
म हजुर एकदमै हजुर, प्रमुख वक्ताको रूपमा म त्यहाँ थिएँ। मैले उहाँहरूको लागि प्रार्थना गर्नु पाउँदाखेरि मेरो हृदय एउटा फरक भएको थियो, म एउटा विक्षिप्त भएको थिएँ। मैले कति धेरै चाहिँ माया गर्न मैले पाएँ मेरो दाजुभाइहरूलाई, मेरो बुवा आमाहरूलाई, जसले प्रभुलाई चिन्नु भएको छैन तैपनि यीशुमा त निको हुन्छ अरे भनेर त्यो सुनेर उहाँहरू आउनुभएको त्यो दृश्य देख्दाखेरि म आफै एकदमै गौरवान्वित म भएको थिएँ है। त्यो एउटा हाइलाइट थियो। गर्मीको समय थियो, त्यो पनि तपाईँको केही 2-4 हजारको मान्छेहरूको आशा गरिएको थियो, तर त्यत्रो धेरै मान्छेहरू कहाँबाट आए भन्ने विषय आफैमा एउटा चाखलाग्दो विषय थियो। अनि त्यो दिन परमेश्वरले दिनुभएको स्वर्गीय सुरक्षाहरू आफ्नो ठाउँमा थियो। अनि त्यहाँको स्थानीय प्रहरी प्रशासनको उपस्थिति थियो। त्यहाँका सबै अब तपाईँको राजनीतिक पार्टीका सबै प्रतिनिधिहरूको, एकदम वरिष्ठ जनप्रतिनिधिहरूको उपस्थिति थियो। हेर्नुहोस् होइन, सबैबाट उहाँहरूले त्यो कार्यक्रमलाई एउटा चाहिँ व्यक्त गर्नुभएको थियो। एउटा शुभकामना सन्देशहरू सुन्दाखेरि पनि मलाई एकदमै बडा मजा लागेको थियो है।